जय नेपालको न्यानो अभिवादन गर्न चाहन्छु। आज हामी अत्यन्तै दुःख र सङ्घर्षको घडीमा फेरि उभिएका छौँ। हिजोको दिन रूपन्देहीवासीका लागि एउटा कालो दिनको रूपमा स्थापित भएको छ। लामो सङ्घर्षबाट प्राप्त सङ्घीयता र सङ्घीयताको मर्म अनुरूप यो सरकार बन्नुभन्दा अगाडि राजधानीको केन्द्र तोकिएको रूपन्देहीलाई रूपन्देहीबाट सारेर दाङको भालुबाङलाई घोषणा गरिएको छ। यहाँहरूलाई विदित नै छ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी विधिको शासनमा विश्वास गर्छौँ। विधिको शासनलाई मिचेर, मूल्य र मान्यतालाई मिचेर सदनमा लानुपर्ने प्रस्ताव सूचीमा पनि नराखिकन हठात रूपमा चाहिँ गलत प्रक्रियाद्वारा यो प्रवेश गराइएको छ र प्रदेशको राजधानी र प्रदेशको नामाकरणको बारेमा यहाँका जनताको भावना विपरीत, यहाँबाट निर्वाचित हुनुभएका सबै माननीयहरूको भावनाको विपरीत त्यो चाहिँ प्रस्ताव आएको छ। हामी आग्रह गर्न चाहन्छौँ, यो कुनै राजनीतिक दलसँग जोडिएको विषयवस्तु होइन, यो रूपन्देहीवासीसँग मात्रै जोडिएको विषयवस्तु पनि होइन। हामीहरूले हिजो गरेका प्रतिबद्धताहरूलाई पुरा गर्ने सन्दर्भमा हाम्रा माननीय सांसदहरू, हामीले जिताएका जनप्रतिनिधिहरू कसरी अगाडि आउनुहुन्छ, कसरी यो मुद्दालाई अगाडि बढाउनुहुन्छ भन्ने एउटा महत्त्वपूर्ण घडी पनि आजका दिनमा आएको छ। हाम्रा कानमा गुन्जिरहेको छ, अहिले सरकारमा रहेको पार्टीका नेताहरूले भन्नुभएको थियो प्रदेशको कार्यालय नेपाल कम्युनिस्ट पार्टी एमाले बुटोलमा स्थापित गरेको छ। आजसम्म नेपाली कङ्ग्रेसले आफ्नो प्रदेशको कार्यालय स्थापना गरेको छैन। तत्कालीन अवस्थामा आजसम्म नेपाल कम्युनिस्ट पार्टी माओवादीले स्थापित गरेको छैन, तर नेपाल कम्युनिस्ट पार्टी एमालेको प्रदेशको कार्यालय बुटोलमा छ। त्यस कारणले पनि हामीले प्रदेशको राजधानी बुटोललाई बनाउनेछौँ भनेर उहाँहरूले गरेका भाषणहरू हाम्रा कानमा अझै पनि गुन्जिरहेका छन्। आज त्यसको विरुद्धमा प्रस्ताव जाँदाखेरि आज उहाँहरू कहाँ हुनुहुन्छ, जनताले खोज्ने बेला आएको छ। म आग्रह गर्न चाहन्छु, हामी सत्ताको विरुद्धमा, सरकारमा रहेकाहरूका विरुद्धमा आवाज उठाइरहेका छौँ। आज सबै दल मात्रै होइन, सर्वपक्षीय दबाब आवश्यक छ। आज यो प्रदेश सरकारले गर्न खोजेका कामहरू लेनदेनका आधारमा टुङ्गिएका छन्। लेनदेनका आधारमा टुङ्गिएका यस्ता गतिविधि र क्रियाकलापले जनताको हित गर्न सक्दैन। हामी मान्थ्यौँ, हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने राजधानी मागेर पाइने विषयवस्तु होइन। आवश्यकताका आधारमा आवश्यकतालाई, औचित्यलाई पुष्टि हुने गरी प्रदेश सरकारले जनताका बीचमा ल्याउन सक्नु पर्थ्यो। यो कारणले गर्दाखेरि बुटवल अथवा रूपन्देही अथवा रूपन्देही आसपास क्षेत्र चाहिँ हाम्रो राजधानी बन्न सकेन। त्यस कारणले हामीले दाङको भालुवाङमा लानुपर्ने परिस्थिति निर्माण भयो। यो सबैले मान्नुपर्ने विषयवस्तु हुन्छ भनेर प्रदेश सरकारले जनताका बीचमा ल्याउन सक्नु पर्थ्यो। प्रदेश सरकारले जनताको आँखमा थारो हाल्ने गरी अनुगमन समिति भनेर विभिन्न ठाउँमा घुम्न पनि पठाएको हामीलाई थाहा छ। त्यसले दिएको प्रतिवेदन किन सार्वजनिक गर्न सक्दैन? प्रदेश सरकारले विभिन्न ठाउँमा जनताको राय बुझ्ने काम पनि गरेको थियो। ती जनताको राय के आएको छ भनेर त्यसलाई सार्वजनिक गर्ने हिम्मत किन प्रदेश सरकारले गर्दैन? र चोरी बाटोबाट आफ्नो दुई तिहाईको दम्बलाई देखाएर आफ्नो चाहिँ पावर शक्तिलाई प्रदर्शन गरेर जसरी पनि यो पास गराउन सक्छु, मेरा केन्द्रीय नेताहरूसँग तालमेल गराएका भरमा सङ्घीय सांसदका चाहिँ छायामा प्रदेश सरकारलाई पारेर सङ्घीयताको विरुद्धको जुन क्रियाकलाप छ त्यो क्रियाकलापका विरुद्ध आज हाम्रो आवाज हो। हामी आग्रह गर्न चाहन्छौँ, राजनीतिक आस्थाका आधारमा होइन, विधिको शासनलाई स्थापित गराउनका निम्ति, सङ्घीय लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गराउनका निमित्त र सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जनताका हक र अधिकारहरूलाई जसरी अगाडि लाने भनेको थियो, सबै तहका आफ्ना हक र अधिकारहरूलाई जसरी अगाडि लाने भनेको थियो, ती सबै गतिविधि र क्रियाकलापलाई सही तरिकाले अगाडि बढाउनका निमित्त पनि आज यो सङ्घर्षको थालनी भएको छ। र यो सङ्घर्ष यतिले मात्रै पुग्दैन। हामी यसलाई नेपाली कङ्ग्रेस रूपन्देहीले भोलि रूपन्देही बन्दको घोषणा गरेको छ। नेपाली कङ्ग्रेस पार्टी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छ। नेपाली कङ्ग्रेस पार्टीले हिंसाको आन्दोलनमा विश्वास गर्दैन, तोडफोडको आन्दोलनलाई विश्वास गर्दैन, आगजनीको आन्दोलनलाई विश्वास गर्दैन। हामी हाम्रा कुराहरू जनताका बीचमा राख्छौँ, जनताहरूले त्यो कुरा बुझ्नुहुनेछ र देशको पक्षमा, प्रदेशको पक्षमा सबै धेरैभन्दा धेरै जनताको चाहिँ हितमा हुने गरी यहाँहरूले पनि साथ र सहयोग जुटाउनु हुनेछ भन्ने विश्वास राख्न चाहन्छु। र पर्सि हामीले 19 गतेका दिन यो प्रस्ताव मन्त्री परिषदबाट पास भइसकेको छ र 19 गतेका दिन सदनमा चाहिँ प्रस्तुत हुँदैछ। नेपाली कङ्ग्रेस र चाहिँ यो प्रदेश रूपन्देहीमा रहोस् भन्ने सबै लोकतन्त्र प्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको बलमा हामीहरूले त्यो प्रस्तावलाई टेबल हुन दिने छैनौँ भन्ने विश्वास लिएका छौँ। र म आग्रह गर्न चाहन्छु, 19 गतेको त्यो सङ्घर्षको कार्यक्रममा सबैजना सबैजना चाहिने स्वस्फूर्त रूपमा चाहिने रूपन्देहीको बुटोलमा उपस्थित हुनुहुनेछ भन्ने अनुरोध पनि राख्न चाहन्छु। र यो कार्यक्रम आयोजन गर्नुभएकोमा नेपाली कङ्ग्रेस देवदह नगर समिति र यहाँ उपस्थित हुनुभएका पार्टीका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरू र चाहिँ पार्टीका तरुण विद्यार्थीहरू, महिला दिदीबहिनीहरू सबैलाई म धन्यवाद र आभार व्यक्त गर्दै मेरा भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।